यहाँ हजारौँको सङ्ख्यामा चाहिँ
हजार होइन, हजारौँ।
हजारौँको सङ्ख्यामा हामी यो भृकुटी मण्डपभित्र हामी आएका छौँ।
अनि यसको विशेष चाहिँ के रहेछ आज भनिदिनुहोस् न।
विशेष आज चाहिँ येशू ख्रीष्टको चाहिँ पुनरुत्थानको दिन। उहाँ चाहिँ शुक्रबार चाहिँ उहाँले चाहिँ मृत्यु भएर अनि आज आइतबारको दिन चाहिँ उहाँ चाहिँ मृत्युलाई जितेर चाहिँ आज संसारमा आउनुभयो।
हजुर।
यो संसारमा मृत्युलाई जित्ने कोही हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
हजुर।
उहाँमाथि जसले विश्वास गर्छ त्यो पनि यसै गरी जीवित भएर चाहिँ अनन्तको स्वर्गमा जानेछ। उहाँको सन्देश चाहिँ यो बाटो, सत्य र जीवन प्रभु येशू हुनुहुन्छ। उद्धार र मुक्ति प्रभु येशूमा मात्रै छ। त्यसैले आज प्रभुले भन्नुभयो, ए म बाटो, सत्य र जीवन बनायो, ममाथि विश्वास गर्ने व्यक्ति कहिले पनि नष्ट हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ भन्नुभएको छ।
हजुर। हजुर।
म संसारको ज्योति हुँ भन्नुभएको छ।
हजुर।
मलाई पछ्याउने मानिस कहिले पनि अन्धकारमा हिँड्नुपर्ने छैन, तर त्यसले चाहिँ जीवनको ज्योति पाउँछ। उहाँ ज्योति हुनुहुन्छ संसारको। उहाँलाई पछ्याउने व्यक्तिले चाहिँ अनन्त ज्योति पाउने, त्यसका पाप अधर्म सबै क्षमा भएर चाहिँ त्यो व्यक्ति चाहिँ अनन्तको स्वर्ग राज्यमा प्रभु येशूसँगै सदा सदा जानेछ। हामी यहाँ हजारौँको सङ्ख्यामा आएका छौँ। सबैलाई उद्धार र मुक्ति चाहिएको छ। दाइ हुनुहुन्छ यहाँ, एलिया
हजुर। अनि यहाँ जति भेला हुनु भइरहेको सबै विश्वासी नै हुनुहुन्छ?
सबै हो, सबै विश्वासी, चर्चको मेम्बर सबै, गल्ती नै छैन। म त काठमाडौँको मात्रै आएको यहाँ।
यो चाहिँ काठमाडौँ
गाउँबाट आउने हो भने
त्यो एक त्यो पानी हाल्ने त्यो ठुलो ड्रमको एक थोपा मात्रै हो यो चाहिँ।
ए, हजुर।
काठमाडौँ भेलीको पनि सबैजना आउनुभएको होइन।
काठमाडौँ भेलीको यदि यो ठाउँमा आउने हो भने यहाँ ठाउँ अटाउँदैन।
ए, हजुर।
जोरपाटीको जोरपाटीमा छ।
यो चाहिँ एक थोपा पानी मात्रै हो।
भनेपछि यो काठमाडौँ एरियाको मात्रै?
एक ठाउँको मात्रै हो।
पनि एक ड्रम भरि पानी भित्रको एक थोपा।
भनेपछि यो एक थोपा मात्रै मान्नुहुन्छ क्रिस्चियनहरू?
यहाँ सबै आउने हो भने यहाँ ठाउँ पुग्दैन।
भने सबै आउने भयो भने चाहिँ काठमाडौँ पुरै भरिन्छ।
भ्याली भरिन्छ, भ्याली भरिन्छ, काठमाडौँ ठाउँ हुँदैन। ठाउँ ठाउँमा इस्टर सन्डे मनाइरहनु भएको छ। ठाउँको अभाव भएर अनि यो टुँडिखेलमा त्यहाँ मनाइ छ रत्नपार्कतिर। त्यो भएर यो अब भृकुटी मण्डपमा पनि अब हजारौँको सङ्ख्यामा आउनुभएको छ। तैपनि मानिसहरू नअटाएर, विश्वासीहरू नअटाएर कतिपय अघि 7 बजे 8 बजीतिर फर्किसक्नु भएको छ।
ए, हजुर।
अहिले लेट भएर मात्रै हो होइन, तैपनि यहाँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। अरूलाई महिमा भएको होस्। नेपालमा परमेश्वरको राज्य वृद्धि हुँदैछ। सबै मानिसहरू चाहिँ अन्धकारबाट चाहिँ उज्यालोतिर गइँदै हुनुहुन्छ। यो परमेश्वरको राज्य हो।